सबैजनालाई जय मसीह। अनि आज म फेरि पनि तपाईँहरूको समक्षमा आइरहेको छु। हामीले यी दिनहरूमा हितोपदेशको पुस्तकबाट मेडिटेसन गरिरहेको छौँ। अनि सबभन्दा पहिला हामी आज अनि हेर्नभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। महान जिउँदो अनुग्रहकारी दयालु पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि यो समय तपाईँले हामीलाई दिनुभएको छ। समयहरू चाहिँ तपाईँको लागि हामीले निकाल्न सकेका छौँ। साँच्चै नै भजन 32:6 भन्नुभएको छ, हरेक समय भेट हुने समयमा प्रार्थना गर, पानीको ठुलो भेल आउँदा पनि निश्चय तिमी कहाँ पुग्न सक्दैन। प्रभु, यो समयहरू चाहिँ तपाईँले हामीलाई दिनुभएको छ। अनि यो समय को प्रभु तपाईँले इनाम चाहिँ निश्चय नै हामीलाई दिनुहुन्छ। अनि जसरी हामी दिनहरूमा प्रभु आज तपाईँको वचनमा मनन गरिरहेको छौँ, प्रभु यो पदहरूलाई बुझ्ने शक्तिहरू हामीलाई दिनुहोस्। रहस्यको कुराहरूलाई प्रभु हामी जान्न सकौँ। दिन प्रतिदिन तपाईँ यो वचनद्वारा हामीसित बोल्नुहोस् प्रभु। जति पनि यति बेला प्रभु आज हामीसित जोडिएका छन् प्रभु, आज प्रत्येकलाई तपाईँले प्रभु तपाईँको शक्तिले सामर्थ्यले भर्नुहोस्, त्यो रिमेम्बरिङ पावरहरू दिनुहोस्। त्यो वचनलाई प्रभु आज उनीहरूले आफ्नो हृदयमा लेखेर राख्न सकेको होस् प्रभु। अनि डे बाई डे तपाईँले हामीलाई प्रभु तपाईँमा अगाडि बढाउँदै लानुहोस्। धन्यवाद यीशुको नाममा, आमेन। हुन्छ, हामीले हिजो हेरिरहेको थियौँ हितोपदेश 2:7मा, तपाईँले सायद लेख्नुभयो होला डायरीमा। 2:7मा भनेको छ है, इमान्दारीहरूलाई चाहिँ परमेश्वरले आफ्नो भण्डारमा बिजीहरू साँचेर राख्नुभएको छ। अनि अर्को पद थियो कि उयसहरूको है भला मानिसहरूको सङ्गत गर। आज हामीले चाहिँ एकदमै भला मानिसहरूको सङ्गत गर्नु परेको छ। आज नराम्रो सङ्गतमा लाग्यो भने चाहिँ आज बिग्रिन्छौँ, तर जब हामी है एकदमै राम्रो भलो मानिसहरूको अनुसरण गऱ्यो भने चाहिँ हामी एकदमै हामी पनि राम्रो हुँदै जान्छौँ। हुन्छ, तपाईँले यो दुईवटा वचनलाई तपाईँले लेख्नुभएको होला। हामी यसमा अझै प्रार्थना गरेर अझै तपाईँले है यो वचन चाहिँ आज मसित है प्रभु बोल्नुभएको, अनि तपाईँले पनि प्रार्थना कुन वचनले चाहिँ तपाईँलाई छुन्छ है, त्यो वचन चाहिँ तपाईँले चाहिँ लेख्नुहोस् है। त्यो वचनद्वारा चाहिँ परमेश्वर तपाईँहरूसित बातचित गर्नुभएको हुन्छ। आज हामी 3 अध्यायलाई हामी हेर्नेछौँ। विशेष गरेर म तपाईँहरूमा छिटो छिटो जान चाहदिनँ, अस्ति मैले भनिरहेको थिएँ है, हामी 31 डेजसम्म हामी कम्प्लिट गर्नेछौँ। तर हामी यसलाई बिस्तारै हामी मनन गर्दै यसलाई बिस्तारै बुझ्दै हामी जानेछौँ है। जब हामी बिस्तारै है यसलाई हामी मनन गर्छौँ, दिन प्रतिदिन हामी त्यो भर्सहरू सिक्दै जान्छौँ, तब चाहिँ अझ हामीले है परमेश्वरको ज्ञानलाई हामी प्राप्त गर्दै जानेछौँ। अनि आज म हितोपदेश 3:1 देखिको 10 पदसम्म चाहिँ म तपाईँहरूलाई, हामी तपाईँ अनि म चाहिँ यसमा मनन गर्नेछौँ। हुन्छ, म सबभन्दा पहिला पढिदिनेछु। तपाईँहरू पनि बाइबल यति बेला बाइबल खोल्न सक्नुहुन्छ। अनि जसले तपाईँहरू पढ्न सक्नुहुन्न, तपाईँहरूले चाहिँ यो एकदम ध्यानसित सुन्न सक्नुहुन्छ। हुन्छ, म पढिरहेको छु। आज्ञाकारी हुने अर्ती। हे मेरो छोरो, मेरो अर्तीलाई नभुल, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिन्छन्। 3, तेरा दृढ विश्वास र भक्तिले तँलाई कहिल्यै नछोडुन्, तर ती तैँले आफ्नो गलामा बाँधिराख। यसरी परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह र सफलता प्राप्त गर्नेछस्। 5, तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समझशक्तिमा भरोसा नगर। 6, आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरा बाटोहरू सुगम तुल्याइदिनुहुनेछ। 7, आफैलाई बुद्धिमान नसम्झी, तर परमप्रभुको भय मान र दुष्कर्मबाट अलग बस। 8, तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरा हात खुट्टाका निम्ति मलम हो। है, हुन्छ, हामी 8 पदसम्म चाहिँ आज हेर्नेछौँ है, 8 पद। अनि यहाँनिर चाहिँ आज भनिरहेको छ है, आज जब हामी यो हितोपदेशको पुस्तकले चाहिँ आज हामीलाई एकदमै ज्ञान है, बुद्धि है, हाम्रो जीवनमा हामी कसरी जिउनु पर्ने त्यो कुराहरूलाई चाहिँ यसले सिकाउँदछ है। यो चाहिँ सोलोमन राजा र अन्य धेरै मानिसहरूले लेखेको है। यहाँनिर हामी हेर्नेछौँ पहिलो पदमा, हे मेरो छोरो, मेरो अर्तीलाई नभुल, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। आज परमेश्वरको आज्ञालाई चाहिँ है मेरो अर्तीलाई नभुल भनेको छ। अनि परमेश्वरको आज्ञालाई चाहिँ हामीले हृदयमा जोगाइराख्नु, हामीले चाहिँ एकदमै हृदयमा चाहिँ हामीले त्यो आज्ञाहरूलाई चाहिँ हामीले लेखिराख्नुपर्छ है, जोगाइराख्नुपर्छ। जोगाइराख है, जसरी हामी कुनै कुरालाई जोगाउँछौँ है, बहुमूल्य कुराहरूलाई चाहिँ हामी एकदमै है त्यसलाई चाहिँ एकदमै मजाले राख्छौँ है, त्यसरी प्रभुले चाहिँ भनेको छ मेरो आज्ञालाई है, मेरो अर्तीलाई तेरो हृदयमा चाहिँ जोगाइराख। किन जोगाउनु पर्ने रहेछ परमेश्वरको आज्ञालाई चाहिँ? यहाँ भनेको छ 2 पदमा, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिन्छ। किन हाम्रो हृदयमा राख्नुपर्ने रहेछ है परमेश्वरको आज्ञाहरू चाहिँ? किनभने यसले चाहिँ हामीलाई जब हामी परमेश्वरको वचनलाई हृदयमा राख्छौँ है, यसलाई हामी यो अनुसार हामी चल्छौँ, दिन प्रतिदिन हामी है प्रभुको वचनमा, प्रार्थनामा है एकदमै प्रभुको आज्ञालाई मान्दै अगाडि बढ्छौँ भने चाहिँ के हुन्छ अरे, यसले बनाउँछ अनि हामी धेरै वर्ष बाँच्नेछौँ है। अनि त्यति मात्र होइन, यसले चाहिँ हाम्रो चाहिँ उन्नति हुँदै जान्छ है। हामीले लामो आयुहरू परमेश्वरले दिनुहुन्छ, धेरै वर्ष हामी बाँच्छौँ है, हामी चाहिँ एकदमै शान्तिमा जिउँछौँ अनि प्रभुले चाहिँ हाम्रो उन्नति गर्नुहुन्छ। परमेश्वरको आज्ञालाई है हामीले जोगाइराख्नुपर्ने रहेछ है। डेली यसलाई मनन, मेडिटेसन अनि परमेश्वर चाहिँ आज यो वचनद्वारा नै हामीसित बोल्नुहुन्छ। यूहन्ना 1 भनेको चाहिँ आदिमा परमेश्वर थियो अनि वचन परमेश्वरसित थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। आज वचन नै परमेश्वर हुनुहुन्थ्यो भने चाहिँ आज वचनलाई है हामीले चाहिँ एकदमै हृदयमा जोगाइराख्नुपर्ने रहेछ। अनि नम्बर 3 भनेको छ, तेरो दृढ विश्वास र भक्तिले तँलाई कहिल्यै नछोडुन्, तर ती तैँले आफ्नो गलामा बाँधिराख है। आज हामीले परमेश्वरमा चाहिँ एकदमै विश्वास राख्न परेको छ है, र भक्तिले तँलाई कहिल्यै नछोडुन्। विश्वास र भक्ति चाहिँ हामीले एकदमै जारी राख्नुपर्छ है। विश्वास भनेको चाहिँ हामीले शङ्का नगर्नु है, एकदमै पूर्ण रूपले परमेश्वरमा भरोसा राख्नु अनि भक्ति गर्नु परमेश्वरलाई। अनि भनेको छ तर है कहिले नछोडुन्। विश्वास र भक्ति चाहिँ हामीले एकदमै परमेश्वरलाई विश्वास अनि भक्ति चाहिँ गरिरहनु परेको छ। तर ती तैँले आफ्नो गलामा बाँधिराख। विश्वास र भक्तिलाई चाहिँ आज हामीले जसरी मैले यो है चेन लगाएको छु है, यसरी मैले गलामा बाँधिरहेको छु है, यसलाई म चाहिँ एकदमै महत्त्व दिन्छु है। यसलाई चाहिँ म जहिले पनि है हेरिरहन्छु है, यसलाई म झर्नदेखि चाहिँ बचाउँछु, गलामा बाँधिराख्छु। त्यस्तै प्रकारले आज विश्वास र भक्तिलाई पनि आज हामीले गलामा बाँधिराख्नुपर्छ है। कहिले पनि गलादेखि चाहिँ निकाल्नु हुँदैन। विश्वास र भक्ति है एकदमै एकदमै हामीले चाहिँ परमेश्वरमा चाहिँ आज हामीले विश्वास गर्नु परेको छ। जसरी हामी पुरानो दिनहरूमा देख्छौँ है, अब्राहमले चाहिँ आज कसरी परमेश्वरमा विश्वास गरेको छ। अब्राहम चाहिँ 100 वर्ष पुगिसकेको हुन्छ है, सारा चाहिँ 90, उनीहरूको शरीर चाहिँ एकदम शिथिल है, आज मुर्दा शरीर भएको थियो भनेर आज बाइबलले भन्छ है। कसरी उनीहरूले चाहिँ परमेश्वरमा चाहिँ विश्वास गरे। आज हामी त्यो वचनलाई अलिकति पढ्नेछौँ। रोमीमा लेखिएको छ है, रोमी 4 हामी पढ्नेछौँ। रोमी 4को 17देखि म तपाईँलाई पढ्नेछु। जस्तो लेखेको छ, मैले तँलाई धेरै जातिका पिता बनाएको छु, जुन परमेश्वरको सामने उनलाई विश्वास गरे, जसले मुर्दाहरूलाई बिउताउनुहुन्छ र हुँदै नभएका कुराहरूलाई भए झैँ गरी बोलाउनुहुन्छ, जसले तेरो सन्तान त्यस्तै हुनेछ भनी भनेको हुनाले धेरै जातिहरू पिता हुनलाई निराशामा पनि आशा राखेर विश्वास गरे। औ तिनी जो प्राय 100 वर्षका थिए, आफ्नै मुर्दा शरीरको र साराको मुर्दा शरीर कोखको अवस्था जानेर पनि विश्वासमा कति पनि कमजोर भएनन्। औ परमेश्वरको प्रतिज्ञाको बारेमा अविश्वासले डगमगाएनन्, तर परमेश्वरलाई महिमा दिएर विश्वासमा स्थिर भइरहे। औ जे उहाँले प्रतिज्ञा गर्नुभएको छ सो पुरा पनि गर्नुहुन्छ भन्ने कुरा उनलाई बिल्कुल निश्चय भए।
यसै कारणले पनि यो उनको निम्ति धार्मिकता गनियो। अब यो उनीको खातिर मात्र गनिएको हो भनी लेखिएको होइन, तर जसले यीशु हाम्रा प्रभुलाई मुर्दाबाट ब्युँताउनु हुनेमाथि विश्वास गर्छन्, जो हाम्रा अपराधको निम्ति सुम्पिनुभयो र हामी धर्मी ठहरिनलाई ब्युँताउनु भयो, उनीहरूको खातिर पनि हो। आमेन। यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको हुन्छ अब्राहमलाई, म तेरो सन्तान चाहिँ बालुवा सरह बनाइदिनेछु है, तेरो वंशले चाहिँ पृथ्वीमा राज्य गर्नेछ है। तर अब्राहम चाहिँ एकदमै 100 वर्ष पुगेको छ है, अनि सारा चाहिँ 90 इयर्स, उनीको शरीर चाहिँ आज मुर्दा शरीर भएको थियो है। आज यो जानेर पनि उनीहरूले चाहिँ यति साह्रो विश्वास गर्छन् है, परमेश्वरले चाहिँ गर्ने हुन्छ है। परमेश्वरले भन्नुभएको प्रतिज्ञामा चाहिँ यति साह्रो अटल है विश्वास गर्छन्, अनि उनको विश्वास चाहिँ धार्मिकता गनियो यहाँ भनेर भन्दछ। उनीहरू डगमगाएनन्, परमेश्वरको प्रतिज्ञाको बारेमा अविश्वासले डगमगाएनन्, तर तिनीहरूलाई महिमा दिएर विश्वासमा स्थिर भइरहे। उनीहरू चाहिँ एकदमै स्थिर भइरहे है, अलिकति पनि डगमगाएनन् है। अहिले हामीमा त डगमगाउँथ्यो होला है, ए मेरो शरीर त यस्तो भइसक्यो है, म त 100 वर्ष पुगेँ है, सारा यति वर्ष पुग्यो, गर्नु हुँदैन होला है भनेर हामी भन्थ्यौँ होला। तर कस्तो विश्वास है अब्राहमको, 100 वर्ष पुग्दा पनि प्रभुले गर्नुहुन्छ है, प्रभुले भनेको कुरा चाहिँ निश्चय नै गर्नुहुन्छै हुन्छ भनेर अब्राहमलाई थाहा थियो। विश्वास उसले चाहिँ गरे, अनि साँच्चै नै प्रभुले त्यो पुरा गर्नुभयो। अनि यो चाहिँ उनको निम्ति धार्मिकता बन्यो। अनि आज यो यहाँ भनिएको छ है, यो चाहिँ उसको लागि मात्र होइन, तर जसले पनि परमेश्वरमाथि विश्वास गर्छ अहिले पनि त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ गर्नुहुन्छ है। जब हामी विश्वास गर्यौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति चाहिँ एकदमै आश्चर्य कर्महरू चाहिँ हाम्रो जीवनमा चाहिँ गर्नुहुन्छ। तर हाम्रो जीवनमा चाहिँ के छ? विश्वासको खाँचो छ, एकदमै विश्वास। हामी चाहिँ डगमगाउनु भएन है, प्रभुमा हेरिरहनु पर्यो है, विश्वास गरिराख्नु पर्यो। अनि प्रभुले चाहिँ भन्नुभएको कुरालाई चाहिँ प्रभुले पुरा गर्नुहुन्छ है। यहाँनिर भनेको छ, यसरी परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह र सफलता प्राप्त गर्नेछस्। जब हामी एकदमै परमेश्वरमा विश्वास र भक्ति गर्छौँ है, प्रभुमा लागिरहन्छौँ है, एकदमै अटल विश्वास गरिरहन्छौँ भने चाहिँ आज के हुन्छ अरे? आज हामीले चाहिँ परमेश्वरको निगाहलाई प्राप्त गर्न सक्छौँ अनि सफलतालाई हामी चाहिँ प्राप्त गर्न सक्छौँ। अनि सफलता दिने चाहिँ आज परमेश्वर हुनुहुन्छ। हितोपदेश 21:31 भनेको चाहिँ युद्धको निम्ति घोडा कसिन्छ, दौडिन्छ, तर विजय चाहिँ परमेश्वरबाट आउँदछ। अनि अस्ति पनि हामीले त्यो वचनलाई हेरिरहेको थियौँ है, हितोपदेश 2:7 है, इमान्दारीहरूको निम्ति उहाँले चाहिँ विजयहरू साँचेर राख्नुभएको छ। आज तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ आज परमेश्वर कहाँ आउनुहोस् है, भक्ति साथ विश्वास साथ प्रभुले चाहिँ तपाईँलाई चाहिँ सफलता दिनुहुन्छ। अनि 5 पदमा भन्नुभएको छ है, तेरो सारा भरोसा परमेश्वरमा राख, तेरो आफ्नै समझशक्तिमा भरोसा नगर। आज हाम्रो सबै भरोसा चाहिँ परमेश्वरमा राख्नु परेको छ है। प्रभुले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ, प्रभुले चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ है। आज एकदमै हाम्रो समझशक्ति है मा चाहिँ हामी भरोसा नराखौँ है, सबै कुरामा परमेश्वरलाई सम्झौँ। मत्ती 10:31 भनेको छ है, हामीले चाहिँ एकदमै मूल्यवान छौँ है। प्रभुले चाहिँ हामीलाई चाहिँ एकदमै मूल्यवान बनाउनु भएको छ। मत्ती 10:31 हामी हेर्नेछौँ। अलिकति यहाँनिर भनेको छ, तर तिमीहरूका शिरका केश समेत पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढ्ता मूल्यका छौ। है, प्रभुले चाहिँ आज हाम्रो केशहरू पनि गन्नुभएको छ है। आज हामी चाहिँ एकदमै त्यो भङ्गेरा है, भङ्गेराको आज मूल्य छैन है, तर के भनेको छ यहाँ, धेरै भङ्गेराहरूभन्दा बढ्ता मूल्यका छौँ। एकदमै प्रभुले चाहिँ हामीलाई मूल्यवान बनाउनु भएको छ। अनि हाम्रो सबै भरोसा चाहिँ आज परमेश्वरमा राख्नु परेको छ। अनि 6 पदले भन्छ, आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरा बाटोहरू सुगम तुल्याइदिनुहुन्छ। सबै चालमा, सबै चालमा जब हामी परमेश्वरलाई सम्झिन्छौँ भने चाहिँ आज के हुन्छ अरे, हाम्रो बाटोहरू चाहिँ आज।